ख्रीष्टको नाममा सबलाई जय मसीह। मेरो नाम सामुएल। विश्वास गर्छु तपाईँहरूलाई यो भिडियोद्वारा आरामै पाउँछु भनेर। नेपाली क्रिस्चियन युवा तपाईँहरूको साथ पाउँदा मलाई धेरै खुसी लागेको छ। तपाईँको प्रार्थनाको निम्ति, तपाईँको उत्साहको म्यासेजको निम्ति अनि फेसबुकमा तपाईँको फ्रेन्डसिपको निम्ति thank you so much. मैले भिडियो बनाउन थालेको 4-5 महिना नै भइसक्यो। मैले त्यो समयमा धेरै नेपाली युवाहरूलाई उत्साह गर्नको निम्ति उनीहरूलाई मैले भिडियो बनाएको छु। त्यति मात्रै होइन, मैले उनीहरूले प्रश्न गरेको प्रश्नको उत्तर पनि दिएको छु। अनि प्रश्नको उत्तर दिँदा दिँदा मैले थुप्रै मानिसहरूसँग मेरो डिबेट भयो। अनि जुनमा चाहिँ कति युवाहरूले के भन्ने भन्दाखेरि चाहिँ सबै धर्म एउटै हो स्याम, किन हामी धर्मको विषयमा आर्ग्यु गर्ने? अब सायद तपाईँले पनि सुन्नुभएको होला, तपाईँको साथीले, तपाईँको परिवारले वा तपाईँको टिचरले वा तपाईँको छिमेकीले बताएको भनेको तपाईँलाई कि सबै धर्म एउटै हो। Well, that sound good, but that's not true. आज म तपाईँलाई यो भिडियोद्वारा के आर्ग्यु गर्छु भन्दाखेरि चाहिँ सबै धर्म एउटै होइन। इभन म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ जुन मानिसले सबै धर्म एउटै हो भन्छ त्यो मानिसलाई धर्मको विषयमा बेसिक नलेज पनि थाहा छैन। बेसिकली उसले चाहिँ के हो, इजी वे आउट मात्रै गर्नु खोजिरहेको छ। यो विश्वास छ कि संसारमा 4200वटा धर्महरू छ भनेर। मेजोरिटी अफ त्यो धर्महरू चाहिँ दुईवटा क्याटेगोरीमा छुट्याएको छ, जसलाई चाहिँ मोनोथिजम र पोलोथिजम भनिन्छ। मोनोथिजम भनेको एउटा परमेश्वरमा विश्वास गर्नु, जसमा चाहिँ क्रिस्चियनिटी, इस्लामहरू छ भने अर्को चाहिँ पोलोथिजम भनेको त्यहाँ चाहिँ एउटाभन्दा धेरै परमेश्वर छ भन्छ, जसमा चाहिँ हिन्दू अनि सिख रिलिजनहरू पर्दछ। जब तपाईँले धर्मको विषयमा अध्ययन गर्दै जानुहुन्छ, तपाईँले धर्मको विषयमा अध्ययन गर्दै जाँदाखेरि तपाईँले धर्मले चारवटा प्रश्नको उत्तर दिने कोसिस गरेको तपाईँले पाउनुहुन्छ। पहिलो उत्पत्ति, कसरी मानिस उत्पत्ति भए, संसारमा भएको थोकहरू कसरी बन्ने भन्ने त्यो प्रश्नको उत्तर दिने कोसिस गरिरहेको छ। दोस्रो मिनिङ, है, अर्थ के हो, मानिसको जीवनको अर्थ के हो भन्ने प्रश्नको उत्तर दिने कोसिस गरिरहेको छ। भने तेस्रो मोरालिटी, जसलाई चाहिँ के भन्दछ भनेदेखि कुन कुरा सत्य हो, कुन कुरा झुटा हो, कुन कुरा गर्नुहुन्छ, कुन कुरा गर्नु हुँदैन भन्ने प्रश्नको उत्तर दिने कोसिस गरिरहेको छ वा त्यो बाटो देखाउन कोसिस गरिरहेको छ। चौथो चाहिँ डेस्टिनेसन, मरेपछि हाम्रो जीवन कहाँ जान्छ, है, मरेपछि हाम्रो जीवन कहाँ जान्छ भन्ने त्यो प्रश्नको उत्तर दिनु खोजिरहेको छ। त्यो चारवटा कुराहरूलाई म आज डिपमा जान्न, तर त्यसको म रुटमा चाहिँ म बसेर आज तपाईँलाई बताउन चाहन्छु कि सबै धर्म एउटै होइन भन्ने कुरो। चारवटा मेजर धर्म इस्लाम, बुद्धिस्ट, हिन्दू र क्रिस्चियनिटीको तीनवटा टिचिङलाई म निकाल्न चाहन्छु। पहिलो टिचिङ गडको विषयमा के बताउँदछ त? बुद्धिस्ट धर्मले विश्वास गर्छ त्यहाँ कुनै गड छैन भनेर। भने मैले तपाईँलाई बताउनु पर्दछ कि त्यहाँ दुई प्रकारको बुद्धिस्टहरू छन्। एउटा बुद्धिस्टले बताउँदछ कि बुद्ध नै गड हो भन्छ, भने अर्को बुद्धिस्टले बुद्ध एउटा टिचर हो मात्रै भन्छ। हामीले बुद्धको टिचिङलाई हेरौँ भने बुद्धले आफूले आफूलाई गड कहिले पनि बताएन, he was just a teacher. भने हिन्दूले चाहिँ के टिच गर्छ भन्दाखेरि हिन्दूको धर्ममा जम्मा 3030 मिलियन गडहरू छन्, त्यसमध्येमा तीनवटा गड चाहिँ मेन गड हो भन्छन्। है, शिवले चाहिँ अन्तिममा सबै पापीहरूलाई डिस्ट्रोय गर्छ। ब्राह्मणले चाहिँ के हो, सबै कुरालाई सृष्टि गरेको भने विष्णुले चाहिँ सबै कुरालाई ब्यालेन्स गरेर राखेको छ भन्छ। है, भने इस्लामले गडको विषयमा के बताउँछ भन्दाखेरि चाहिँ त्यहाँ एउटा परमेश्वर छ भन्छ, जसलाई चाहिँ अल्लाह भनिन्छ। अनि अल्लाह त छ, एउटा परमेश्वर छ, तर त्यो परमेश्वरसँग कुनै सम्बन्ध छैन भन्छ। है, त्यो अल्लाहको विल के कुरा हो त्यो हामीलाई बुझ्नु सक्दैनौँ भनेर बताउँदछ। भने क्रिस्चियनिटीले त्रिनेत परमेश्वरलाई विश्वास गर्छ, पिता, पुत्र र पवित्र आत्मा। के तपाईँले भिन्नता देख्नुभयो? है, बुद्धले गडै छैन, हिन्दूले 3030 मिलियन गड, त्यसमध्ये तीनवटा विशेषलाई क्रिस्चियनले त्रिनेत परमेश्वर, इस्लामले एउटा अल्लाहलाई विश्वास गर्छ। भिन्नता देख्नुभयो। अनि एउटा मेजर भिन्नता म तपाईँलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ हिन्दूको धर्म, है, हिन्दूको धर्ममा बताइन्छ कि भगवानहरूले चाहिँ पापीहरूलाई मार्नु आयो भनेर। भने क्रिस्चियनिटीले के बताउँछ भन्दाखेरि चाहिँ पापीहरूलाई के गर्नु, बचाउन आए। देख्नुभयो भिन्नता? हिन्दूले बताउँदछ कि पापीहरूलाई मार्न आए, क्रिस्चियनले बताउँछ कि पापीहरूलाई के बचाउनु आए। त्यति मात्रै होइन कि के हो, परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो मानिसको स्वरूपमा आउनुभयो, जसलाई चाहिँ यीशु ख्रीष्ट भनिन्छ। है, परमेश्वर पुत्र। अनि परमेश्वर पुत्रलाई के भनेको छ भन्दाखेरि चाहिँ कलासी 1:15-18 बताएको छ कि के हो, ख्रीष्ट यीशु नै।
सृष्टिकर्ता हुनुहुन्छ। ख्रिस्ट यीशु नै अन्तिममा सबै पापहरूलाई डिस्ट्रोय गर्ने ख्रिस्ट यीशु नै हुनुहुन्छ अनि ख्रिस्ट यीशु नै सस्टेनर, जसले चाहिँ सबै कुरो सस्टेन गर्छ भन्ने कुरा बताएको छ। दोस्रो टिचिङ सेल्भेसनको विषयमा। ल हेर्नु त सेल्भेसनको विषयमा के बताएको रहेछ त। बुद्धिस्ट धर्मले कुनै गडै छैन भन्छन्। कुनै गड नभएको कारणले तैँले नै सबै कुरो गर्नुपर्दछ, तैँले नै सबै कुरो गर्नुपर्दछ। सेल्फ इफोर्ट, जसमा चाहिँ फोर नोबल ट्रुथहरू टिचिङ गरेको छ भने अरू थुप्रै कुराहरू दिएको छ। बेसिकली के भन्छ भन्दाखेरि चाहिँ तैँले यो राम्रो राम्रो र राम्रो काम गर, अनि राम्रो काम गरिस् भने चाहिँ तँ नथिङनेसमा पुग्नेछस् भनेको छ। नथिङनेसमा पुग्नु भनेको चाहिँ सफरिङदेखि तँ टाढा हुनेछस्, तँ बिलिनेछस् भनेको छ। भने हिन्दू धर्मले चाहिँ के भन्छ, डिभोसनल र सेल्फ कन्ट्रोलले चाहिँ तैँले के गर्ने चाहिँ एचिभ गर्नेछस् भनेको छ। जसमा तपाईँ र मलाई थाहा छ हिन्दू धर्ममा कास्ट सिस्टम छ भन्ने कुरो। कास्ट सिस्टम भएको कारणले गर्दाखेरि उनीहरूले रिइन्कार्नेसनमा विश्वास गर्दछन्, जसमा पाँचवटा कास्ट सिस्टमहरू छन्। ब्राह्मणदेखि दलितसँग, दलितले माथिको जातपातलाई छुनु हुँदैन, कुनले छुनु हुँदैन नभएको कारणले गर्दाखेरि दलितले राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्यो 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 यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ, सबै रिइन्कार्नेसन हुन्छ। तर यति तैँले राम्रो काम गरिनस् भने चाहिँ के हुनेछ, त कि त बाँदर हुनेछस् कि त रुख हुनेछस्, त्यो टिचिङ गर्दछ। भने इस्लामले, मुस्लिमहरूले के टिचिङ गर्छ भन्दाखेरि चाहिँ त्यहाँ एउटा अल्लाह छ, अल्लाह सर्वशक्तिमान परमेश्वर एक्लो हुनुहुन्छ अनि त्यो परमेश्वरदेखि त्यो टाढिएको छस्। टाढेको कारणले गर्दाखेरि तैँले धेरैवटा काम, नयाँ काम, राम्रो काम गर्नुपर्दछ त्यो स्ट्यान्डर्डमा पुग्नुको निम्ति। जब त्यो स्ट्यान्डर्डमा पुग्छस् तब मात्रै त्यो के हुन्छ, अल्लाहसँग रहन सक्छस् भनेको छ। जसमा फाइभ पिलर भन्ने कुरालाई टिचिङ गरेको छ। फाइभ पिलरमा के छ भन्दाखेरि क्रिएट, तपाईँले कन्फेस गर्नु पर्यो अल्लाह परमेश्वर हो भनेर, अनि मोहम्मद प्रफिट हो भनेर, अनि क्रिड है, क्रिड भयो। अनि त्यसपछि तर पिलग्रिम, तपाईँले मर्नुभन्दा अगाडि एकचोटि तपाईँले पिलग्रिम भिजिट गरेकै हुनुपर्दछ। फास्टिङ, तपाईँले फास्टिङ गरेकै हुनुपर्दछ। प्रार्थना, तपाईँले प्रेयर है, प्रार्थना तपाईँले दिनमा 3 चोटि कि 5 चोटि तपाईँले प्रार्थना गर्नै पर्दछ भने तपाईँले कमाएको भागमा 2.5% तपाईँले पुरहरूलाई दिनै पर्दछ। त्यो 5 पिलर गर्यो भने मात्रै के हो, तिमी चाहिँ अल्लाहको स्ट्यान्डर्डमा पुग्छ भनेको छ। एट the same time इस्लामले तपाईँको के हो, सेल्भेसनको एसुरेन्स दिएको छैन है। तपाईँले यो पाँचवटा थोक गर्यो भने तपाईँ स्वर्ग जान्छ भन्ने एउटा के हो, पक्का दिएको छैन। इभन मोहम्मदले बताउँदछ कि म पनि स्वर्ग अल्लाह भएको ठाउँमा जान्छु कि जाँदिनँ मलाई थाहा छैन भनेर इभन मोहम्मदले बताएको छ। भने क्रिस्चियनिटीको टिचिङ यो छ, त्यहाँ त्रिनेत परमेश्वर हुनुहुन्छ, त्रिनेत परमेश्वर हुनुहुन्छ। त्रिनेत परमेश्वरले तपाईँ मलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्रलाई संसारमा पठाउनु भयो। परमेश्वर आफै के हो, मानिसको रूपमा संसारमा आउनुभयो अनि तपाईँ र मैले सहनुपर्ने हरेक दुःख, तपाईँ र मैले पाउनुपर्ने हरेक पनिसमेन्ट उहाँले पाउनुभयो अनि तपाईँ र मलाई मुक्ति फ्री गिफ्टमा दिएको छ। त्यही भएर त इफिसीको किताबमा इफिसीको दुईदेखि दुईको, इफिसी दुईको आठदेखि दससम्म लेखेको छ कि अनुग्रहद्वारा है, परमेश्वरको अनुग्रहद्वारा तिम्रो विश्वासले तिमी बाँचेको छौ भनेको छ है। त्यही भएर त मलाई कोही कोही बेला म के आर्ग्यु गर्छु भने it depend on definition. Christianity religion होइन, Christianity religion it's a belief. किन भन्दाखेरि अरू सबै धर्मले यो गर, यो गर, यो गर, यो गर भन्छ भने ख्रिस्ट यीशुले भन्छ विश्वास गर, मात्र विश्वास गर, अनुग्रह, मेरो अनुग्रहद्वारा चाहिँ तैँले के हो, सेल्भेसन पाउनेछस्। यो एउटा फ्री गिफ्ट हो, ले। अनि जब तैँले फ्री गिफ्ट पाउँछ तब तैँले नयाँ जीवन जी भनेर चाहिँ बताएको छ। के तपाईँले भिन्नता देख्नुभयो? तेस्रो विश्वास ख्रिस्ट यीशुको विषयमा। कति मानिसले ख्रिस्ट यीशु एउटा फेरी टेल मात्रै भन्छ, तर जुन हिस्टोरियनहरूले, ज्ञानी व्यक्तिले, इतिहासलाई रिसर्च गर्ने व्यक्तिहरूले जब ख्रिस्ट यीशुको विषयमा रिसर्च गर्छ उनीहरूलाई थाहा छ कि त्यहाँ ख्रिस्ट यीशु हुनुहुन्थ्यो, साँच्चै हुनुहुन्थ्यो, उहाँ साँच्चै मर्नुभयो, साँच्चै बौरी उठ्नुभयो भन्ने कुरालाई विश्वास गरेका छन्, इभन नन क्रिस्चियनले है। सो बुद्धिस्ट धर्मले के बताउँदछ भन्दाखेरि चाहिँ ख्रिस्ट यीशु एउटा ज्ञानी व्यक्ति हो, ज्ञानी टिचर हो, बुद्धको लिमिटमा चाहिँ होइन, बुद्धदेखि अलिक तल भएको एउटा राम्रो टिचर हो भनेर विश्वास गरेको छन्। भने हिन्दू धर्मले अरू सबै परमेश्वर, त्यो सबै भगवान्हरू मध्येमा ख्रिस्ट यीशु पनि एउटा भगवान हो भनेको छ। भने इस्लाम धर्मले के बताउँछ भन्दाखेरि चाहिँ ख्रिस्ट यीशु एउटा पवित्र जीवन जिउने सत्य अगमवक्ता हो भन्ने कुरालाई विश्वास गरेको छ। तर उनीहरूले त्यो ख्रिस्ट यीशुको टिचिङलाई चाहिँ डिनाइ गरेको छ, तर ख्रिस्ट यीशु चाहिँ अगमवक्ता हो भन्ने कुरालाई विश्वास गरेको छ। इभन इस्लामले के बताउँछ भन्दाखेरि चाहिँ तैँले ख्रिस्ट येशूलाई परमेश्वर हो भन्ने कुरामा विश्वास गरिस् भने तँ नरक जानेछस् भनेर बताएको छ। भने क्रिस्चियनले के बताउँछ भन्दाखेरि चाहिँ क्रिस्चियन धर्मले है, क्रिस्चियन वर्ल्ड भ्यूले के बताउँछ भन्दाखेरि चाहिँ ख्रिस्ट येशू नै बाटो, सत्य र जीवन हो भनेको छ। यदि तिमीले ख्रिस्ट येशूलाई विश्वास गरेनौ भने तिमी नरक जानेछौ भनेर बताएको छ। है, तपाईँले यो तिनवटा टिचिङहरूलाई हेरेर थाहा पाउनुभयो होला सबै रिलिजन एउटै होइन भन्ने कुरो। अझै पनि म भन्छु तपाईँलाई कि यदि तपाईँले अझै पनि सबै रिलिजन एउटै हो भनेर भन्दै हुनुहुन्छ भने तपाईँलाई कुनै धर्मको विषयमा बेसिक नलेज पनि थाहा छैन। अनि आज म तपाईँलाई उत्साह के दिन्छु भन्दाखेरि यो हो, हामीलाई थाहा छ, हामी सबै मानिसलाई थाहा छ संसारमा केही गलत छ भन्ने कुरो। संसारमा गलत भएको कारणले गर्दाखेरि त मान्छेमा मारामार भइरहेछ, धेरै धेरै झै झगडा भइरहेको छ, धेरै पापहरू भइरहेको छ। अनि यो धर्महरूले चाहिँ त्यसको उत्तर दिनु खोजिरहेको छ। अनि तपाईँ र मेरोमा समय छ, तपाईँ र मेरोमा रिसोर्सहरू छ, हामीले सत्य परमेश्वरलाई खोज्नु पर्दछ। There is a God, there is a God. He created us, there is a God. Okay, so don't deny it. त्यहाँ परमेश्वर छ। आफ्नो शरीरलाई हेरेर थाहा पाउनु सक्नुहुन्छ, सृष्टिका थोकहरूलाई हेरेर थाहा पाउनु सक्नुहुन्छ कि there is a God. अनि म आज तपाईँलाई आएर बताउन चाहन्छु कि I search that God and I find that Jesus Christ is that God. Jesus Christ is that God. है, त्यो परमेश्वर चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएको छु। पहिलो कोरिन्थी 1:9 बताएको छ कि है, ख्रिस्ट येशूले तपाईँ र मलाई साथीको सम्बन्धमा बोलाइरहनु भएको छ। अनि प्रकाशित वाक्य 3 विषयमा के लेखिन्छ भन्दाखेरि चाहिँ, हे म ढोकामा बसेर ढकढकाइरहेको छु, यदि तिमीले मलाई भित्र बोलायो भने तिमीसँग आएर म मिल सेयर गर्नेछु भनेको छ। That's a God. सबै रिलिजनले थाहा छ कि परमेश्वर र मानिसको सम्बन्ध तोडेको छ भने थाहा छ सबैलाई। अनि त्यो तोडेको कारणले गर्दाखेरि सबै धर्मले के बताएको छ, तैँले यो गर, यो गर, यो गर, यो गर, यो गर, यहाँ पुग्नेछस् भनेको छ। At the same time hope, एउटा एसुरेन्स दिएको छैन, पक्का दिएको छैन भने ख्रिस्ट येशूले भन्नुभएको छ के हो, होइन होइन, तैँले के गर्नुपर्छ, सिर्फ विश्वास मात्रै गर, म यहाँ आउनेछु, तेरो निम्ति मैले मरिसकेको छु, तँ मसँग के हो नयाँ जीवन जिउनेछस्, अनन्तको जीवन जिउनेछस् भनेर भनेको छ। सिर्फ परमेश्वरले तपाईँलाई आज प्रिय हो ढोकामा बसेर ढकढकाइरहेको छ, तपाईँले ढोका मात्रै उघार्नु पर्ने हुन्छ। प्रिय हो, आज म तपाईँलाई एउटा तपाईँको एउटा भाइ, एउटा दाई, साथीभाइको कारणले गर्दाखेरि तपाईँलाई यो उत्साह गर्छु कि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुहोस्। जब तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँले नयाँ जीवन पाउनुहुन्छ। हामीले we don't save by work, हामीले काम गरेर बाँच्दैनौँ, तर जब हामी ख्रिस्ट येशूलाई विश्वास गर्छौँ तब हाम्रो नयाँ जीवन हुन्छ, नयाँ एउटा सम्बन्ध, ख्रिस्टसँग सम्बन्ध हुन्छ। हाम्रो प्रार्थनाको उत्तर के भएछ, सुनिएको छ। हामीलाई साथ दिनको निम्ति, हामीले यो संसारमा दुःख हुन्छ भनेर साथ दिनको निम्ति पवित्र आत्माको शक्ति पनि आएको छ। सो आज म तपाईँलाई इन्भाइट गर्छु, please believe in Jesus Christ, love and savior. He is the only one way, the truth and the life. Thank you so much for watching this video. I hope that it help you. अझै पनि फेरि भन्छु, सबै धर्म एउटै होइन, अनि ख्रिस्ट येशू बाटो र सत्य जीवन हुनुहुन्छ। तपाईँको के प्रश्न छ भने मलाई तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। तपाईँ मेरो फेसबुकमा साथी हुन सक्नुहुनेछ। तपाईँले युट्युबमा गएर सामुएल राई भनेर टाइप गर्नुभयो भने तपाईँले युट्युबमा पनि मेरो अरू भिडियोहरू पनि पाउनुहुनेछ। अनि त्यसरी नै I just want you to know that I am here for you guys. तपाईँको केही प्रश्न छ भने प्लिज आस्क मी। हामी स्काइप गर्नु पऱ्यो, स्काइप गरौँला, but I wanna be there for you guys. At the same time, I have to tell you, सबै प्रश्नको उत्तर मेरोमा छैन, but I will try my best and with the power of the Holy Spirit we will work together on this. प्रिय हो, हामी युवाहरूले अचेल यो विषयमा धेरै सिरियस भएको छैनौँ। Please let us be serious. मेरो विश्वास यो छ कि यदि कुनै मानिसले सत्य परमेश्वरलाई साँच्चै नै साँचो हृदयले खोज्छ भने ख्रिस्ट येशूले आफूले आफूलाई रिभिल गर्न सक्नुहुनेछ। त्यो मेरो विश्वास छ, मेरो प्रार्थना त्यो हुनेछ। प्रिय हो, Jesus Christ said, I'm the only one way, the truth and the life. And he mean it. He is the only one way, the truth and the life. Thank you so much again.